नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। सरकारलाई दबाब दिन प्रमुख प्रतिपक्षी दलहरू एक ठाउँमा उभिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार असफल भएको निष्कर्ष निकाल्दै विपक्षी दल एक ठाउँमा उभिएका हुन्। बैठकले प्राकृतिक विपत्तिको समयमा सरकार जनताप्रति जवाबदेही नभएको र उदासीन भएको भन्दै संसदको विशेष अधिवेशन बोलाउनु पर्ने सहमति समेत दलहरूले गरेका छन्। विपक्षी दलको बैठकले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार जनताप्रति उत्तरदायी नभएको निष्कर्ष निकालेको थियो। शुक्रबार बानेश्वरमा बसेको विपक्षी दलको बैठकले ओली सरकार असफल भएको निष्कर्ष निकाल्दै सुशासनको सवालमा पनि गम्भीर ढङ्गले चुकेको ठहर गरेको हो। बैठकले बाढी पहिरोले पीडितको राहत र उद्धारको सन्दर्भमा सरकारको भूमिका गैर जिम्मेवार देखिएको निष्कर्ष निकालेको थियो। सरकार सुशासनको सवालमा चुकेको, भ्रष्टाचारलाई प्रश्रय दिएको जस्ता आरोप पनि विपक्षी दलले लगाएका छन्।
मूलत अहिले बाढी पहिरो लगायतका जो प्राकृतिक विपदको स्थिति थियो त्यसको पूर्व तयारीदेखि लिएर खोज, उद्धार, उपचार र त्यसको पुनर्स्थापनाको बारेमा सरकारले जुन गम्भीरताका साथ, जुन जिम्मेवारी बोधका साथ काम गर्नु पर्थ्यो त्यो नगरिराखेको हामीले महसुस गरिराखेका छौँ र यो छलफलमा त्यो कुराको बारेमा पनि गम्भीर समीक्षा गरियो र सरकार अलि उदासीन छ, सरकार जनताप्रति जवाफदेही भइराखेको छैन र सरकारका प्राथमिकताहरू जनताका जनसरकारका विषयहरूलाई सम्बोधन गर्ने र त्यसलाई समाधान गर्नेतिर केन्द्रित नभएर सरकारले पार्टीगत स्वार्थ, निहित स्वार्थलाई प्राथमिकतामा राखेर अगाडि बढिराखेको यहाँ महसुस गरिएको छ र समीक्षा पनि भएको छ। यो सबै परिस्थितिलाई ध्यान दिएर तत्काल प्रतिपक्षी पार्टीहरूको तर्फबाट सरकारका ध्यानाकर्षण गराउने, गम्भीर ढङ्गले ध्यानाकर्षण गराउने र ज्ञापन पत्र त्यहाँ पेश गर्ने, प्रतिपक्षी दलहरूको तर्फबाट सरकार समक्ष ज्ञापन पत्र पेश गर्ने भन्ने समझदारी भएको छ, छलफल भएको छ। र सरकारले प्रतिपक्षी दलहरूले जे जनसरोकारका विषयहरूमा उठाइएका आवाजहरू छन् त्यसप्रति गम्भीरता देखाएन, त्यसप्रति जिम्मेवारी बोध गरेन र सकारात्मक ढङ्गले रेस्पोन्स त्यसको गरेन भने अब विशेष अधिवेशनको आह्वान गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। त्यो बारेमा पनि छलफल भएको छ। तर अहिले भर्खर हामीले जनसरकारका यी सबै विषयहरूलाई लिएर सरकारको ध्यानाकर्षण गराउने र ज्ञापन पत्र पेश गर्ने अहिले प्रतिपक्षी दलहरूको बैठकले एउटा निष्कर्ष निकालेको छ। र यो विषयमा त हाम्रो स्पष्ट कुरा सबै पार्टीहरूको पनि स्पष्ट कुरा छ र हिजो टिआरसीसँग सम्बन्धित विषयमा भयो एउटा बोलाइएको मिटिङमा पनि प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले हाम्रो पार्टीको अध्यक्षले त्यो कुरा स्पष्ट रूपमा राख्नुभएको थियो। यी यस्ता प्रकृतिका समस्याहरूको बारेमा छलफल हुँदा कानुनी प्रक्रियाबाट अगाडि बढ्ने कुरामा त कसैले पनि स्वयं रासोपाले पनि त्यसमा चाहिँ कहीँ पनि अवरोध देखाउने कुरा गरिराखेको छैन र अरू कसै कोही पार्टीको पनि त्यसमा चाहिँ नकारात्मक भन्ने धारणा भन्ने कुरा हुने भएन। तर यी र यस प्रकृतिका कुराहरू हुँदा कहीँ पनि राजनैतिक आग्रह, पूर्वाग्रह देखिने खालको, झल्किने खालको कुनै पनि त्यस्ता सङ्केतहरू देखिनु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। हामीले यो कुरालाई गम्भीरतापूर्वक उठाइ पनि राखेका छौँ। हिजोको मिटिङमा पनि हाम्रो पार्टीको अध्यक्षले प्रतिपक्षी दलको नेताको तर्फबाट यो कुरा त्यहाँ प्रधानमन्त्रीजी लगायत गृहमन्त्रीजीसँग पनि यो कुरा राख्नुभएको थियो। आज पनि सबै पार्टीहरूको त्यही प्रकारको धारणा रहेको छ।
त्यस्तै सरकारले दल फुटाउने अध्यादेश ल्याउन लागेको आशंका गर्दै विपक्षी दलहरूले विशेष अधिवेशनको माग गर्ने तयारी पनि गरिरहेका छन्। जनसरकारका विभिन्न विषयहरूमा ध्यानाकर्षण गराउँदै सरकारलाई ज्ञापन पत्र बुझाउने पनि प्रतिपक्षी दलहरूले निर्णय गरेका छन्। जनसरोकारका विभिन्न विषयमा ध्यानाकर्षण गराउँदै सरकारलाई ज्ञापन पत्र बुझाउने निर्णय गरे पनि उनीहरूले अब के के विषय समेट्ने भन्ने विषयमा कार्यदल समेत बनाउने निष्कर्षमा पुगेको देखिन्छ।
केही दिन अगाडि भएको जुन अविरल वर्षा, त्यो वर्षाको बारेमा त मौसम तथा जलवायु विज्ञान विभागले पहिल्यै फोरकास्ट गरिसकेका थियो, सरकारलाई उर्दी जानकारी पनि दिइसकेका थियो, जनतालाई पनि दिएको थियो। त्यसको बारेमा आवश्यक तयारी गर्नुपर्ने थियो सरकारले, त्यो खास तयारी गर्न सकेको पनि देखिएन। र त्योभन्दा पछाडि त्यो उद्धार राहतदेखि लिएर गएर अहिले पुनर्स्थापनाका काममा पटक्कै ध्यान दिएको देखिएन। र त्यो कुराले गर्दाखेरि पनि हामी संसदमा रहेको जनताको प्रतिनिधि संस्थाहरूले बेलामा जनताको निम्ति बोलेनौँ भने कहिले बोल्छ, के गर्न सक्छौँ त हामी भन्ने कुरालाई ध्यानमा राखेर हामीले छलफल गऱ्यौँ र हामी 2-3 दिनभित्रैमा यही विषयलाई लिएर सरकारलाई ज्ञापन पत्र दिँदैछौँ। र यस्तो सङ्कटको बेला छ, कर्मचारीलाई तलब दिने पैसा पनि राम्रोसँग नउठिरहेको बेलामा सरकार अहिले 110 जनाभन्दा बढी परराष्ट्र मन्त्रालयमा कर्मचारी थप्ने, देशलाई आर्थिक स्थायी रूपमा आर्थिक भार थप्ने आदि खालको कामहरू पनि गरिरहेछ। यो पनि अत्यन्त गलत कुरा भइरहेछ। कैयौँ देशहरूमा जो दूतावासको जरुरतै छैन त्यहाँ दूतावास राखेर देशको केही मान्छेहरूलाई त्यहाँ केही आफन्तहरूलाई चाहिँ नि त्यहाँ जिम्मेवारी दिएर काम लाउने, ठाउँ दिने यस्तो खालको काम मात्रै भइरहेको छ। त्योदेखि बाहेक पनि अरू थुप्रै केस अब तपाईँले सुनिरहनु भएको छ। अब एउटा केस लागेको व्यक्तिसँग सरकारले अथवा देशको प्रधानमन्त्रीले आफ्नो पार्टीको भवन निर्माणकै लागि पनि एउटा ठुलो धनराशि सहयोग स्वीकार गर्ने, भवन बनाइदेऊ भनेर स्वीकार गर्ने यस्ता खालको कामहरू पनि भएका छन्। त्यो कुरामा कुनै सौदाबाजी भएको छैन भनेर भन्न पनि सकिँदैन। यस्ता खालका गतिविधि भएपछि प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षी दलहरूको अहिलेको कर्तव्य भनेको चाहिँ सरकारलाई खबरदारी गर्नु हो। त्यही खबरदारी गर्नको लागि आज हामी यो दलहरूको बिचमा छलफल गऱ्यौँ र हामी 2-3 दिनभित्रै ज्ञापन पत्र दिँदैछौँ। होइन, अब त्यस्तो एउटा कुरा त ओलीजीले बेला बेलामा प्रधानमन्त्रीले बोल्या पनि सुनिन्छ, दुईटा पार्टी मात्रै रहनुपर्छ भन्ने टाइपको कुरा बोल्या सुनिन्छ। अब हामीले 601 जनाले संविधान सभाबाट संविधान जारी गर्दा हामी दुई पार्टी सिस्टमको संविधान र दुई पार्टी सिस्टमको राज्य व्यवस्था बनाउन खोजेका थिएनौँ र त्यत्रो जनताको म्यान्डेटबाट बनेको संविधानको विरुद्धमा त्यसलाई बर्खिलाफ गर्ने गरी जुन खालको क्रियाकलाप गर्न कोसिस भइरहेछ, अध्यादेश ल्याएर साना पार्टीहरूलाई कमजोर बनाउने, टुक्र्याउने आदि खालको जे भूमिका हुन खोज्दैछ भन्ने चर्चामा छ, त्यस्ता कुराको पनि हामी विरोध गर्छौँ र त्यो बारेमा पनि हामी प्रधानमन्त्रीलाई तपाईँको यस्तो क्रियाकलाप भयो भने हामी सहँदैनौँ भन्ने खालको कुरा जानकारी गर्छौँ। त्यस्तो कसैले आरोप लाउन सक्छ, तर यति बेला यो विशेष गरी केही बिच दिन अगाडि दसैँ जस्तो ऊ थियो, जसको कारणले गर्दा हामी सबै त्यसैमा व्यस्त पनि थियौँ, जसको कारणले गर्दा हामी यो खालको बैठक बोलाउन अलिअलि असमर्थ थियौँ। त्यसैले यो तपाईँले जे प्रश्न गर्नुभएको छ त्यो गलत हो। अब यस बिचमा सरकारले एउटा सहकारी ठगीको न्यु बनाएर उहाँलाई जुन खालको चाहिँ नि पक्राउ पुर्जी जारी गर्ने, पक्रने आदि खालको कुरा, त्यो त अब अदालतले विभिन्न निकायहरूले के भनेका छन् त्यसमा भर पर्ने कुरा हो र हामी गल्ती गर्नेलाई कारवाही गर्ने कुरामा सरकारले गरेको कुरामा हाम्रो विरोध हुँदैन, तर गल्ती नगरिकन गल्ती गरेकै हो भनेर त्यस्तो खालको गतिविधि गरेर पार्टीहरूको बिचमा समस्या सिर्जना गर्ने काम गरियो भने त्यो कुरा पनि राम्रो हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले प्रधानमन्त्रीले विगतदेखि नै अध्यादेशमा काम गर्ने गरेको भन्दै फेरि पनि साना दलहरूलाई फुटाउने गरी अध्यादेश ल्याउन सक्ने शङ्का रहेको बताएका थिए। यो विषयमा प्रधानमन्त्री सहित राष्ट्रपति र सभामुख समेतलाई ध्यानाकर्षण गराउने निर्णय गरेको बताइएको छ। यदि सरकारले अध्यादेश ल्याउन खोजे आफूहरू विशेष अधिवेशनको माग गर्ने उनको भनाइ छ। त्यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने सरकारको रणनीतिका विषयमा समेत दलहरूका बीचमा छलफल भयो र उनीहरूले भनिरहेका छन्, यदि पक्राउ गर्न खोजियो भने हामी त्यसको प्रतिवाद गर्छौँ। यो प्रतिपक्षी दलहरूको बैठकले एकै स्वरमा भनेको छ, कसैलाई पक्राउ गर्नु उचित हुने छैन।
हाम्रो सभापतिज्यू त विधिवत हिसाबमा त्यो चिज छानबिनमा सहयोग गर्न तयारै छ तपाईँले के, खालि अलिकति राज्यको दुरुपयोग गरेर त्यो भनौँ न प्रशासनलाई दबाब दिएर नगरोस् भन्ने कुरामा त स्पष्ट नै हो, त्यो होइन। किन अहिलेको परिस्थिति त्यतिमा मात्र सीमित छैन। अब बाढीको त्यतिखेर सर्वदलीय बैठकमा जाँदाखेरि पनि हामीले भनेका थियौँ सरकार कुहिरोमा हराएको काग जस्तो भएको थियो भनेर। चारजना मान्छे छानामाथि बसेर 4-5 घन्टा हारगुहार गर्दा नभएको चिजहरू, विपदको तयारी नभएको, अब त्यो चाडबाड भएर बिचमा अलिकति त्यो कुरा डाइल्युट भएको, तर विपदको पूर्व तयारी नभएको। र त्योभन्दा पनि अहिले अलिकति दुईवटा गम्भीर विषय चाहिँ के देखियो भन्दाखेरि, एउटा चाहिँ जो मान्छे भनौँ न एउटा संयन्त्रबाट भ्रष्टाचारको चिजमा दोषी भएकोसँग लिएका जग्गाका विषयहरू एउटा होइन, जुन चिजले गर्दाखेरि त्यो पार्टीभित्रै पनि एउटा आलोचना भएको हो, त्यसले सुशासन कहाँ लान्छ, अब जस्तो अहिले त्यो जग्गा दान गर्ने मान्छेको पार्टनरहरू खोज्दै गयो भने त्यो कहाँ पुग्छ भन्ने कुराहरू एउटा गम्भीर विषय भयो। अर्को चाहिँ तपाईँहरूले याद गर्नुभन्दा योभन्दा अगाडि पनि उहाँको चाहिँ कस्तो नेचर थियो भन्दा अध्यादेशबाट काम गर्ने, अनि यत्रो सार्वभौम संसद छ, सबै चिज छ, अनि अध्यादेश पनि उहाँको चाहिँ कस्तो देख्यो भन्दा साना दलहरू र उहाँले अलिकति पूर्वाग्रह राखेको दलहरूलाई चाहिँ तोड्नको लागि चाहिँ त्यो अध्यादेशको कुरामा चाहिँ हामीलाई ठुलो शङ्का थियो कि, किन पहिला पनि गरिसकेका भएर होइन। सो मेनली चाहिँ हामी त्यो कुरामा बस्या। अब आज हाम्रो त्यहाँ सल्लाह अनुसार हाम्रो कार्यदल बनाएको छ, हाम्रो तर्फबाट मान्य शिशिर खनाल हुनुहुन्छ, उताबाट हाम्रो मान्य राजेन्द्र पाण्डे, त्यसपछि आएर नेकपा माओवादी केन्द्रबाट हाम्रो शक्ति बस्नेतज्यू हुनुहुन्छ। उहाँहरूको कार्यदलले चाहिँ यसलाई एउटा औपचारिक हिसाबले अगाडि बढ्ने हाम्रो त्यहाँ सहमति भएर उहाँहरूले काम पनि सुरु गरिसक्नु भएको छ। सो यो दुईवटा चिजमा चाहिँ अब हामीले पहिला ध्यान आकर्षण गर्ने, पहिला सरकारको पनि गर्ने, राष्ट्रपतिको पनि गर्ने, सभामुखको पनि गर्ने। तर अब त्यसमा पनि उहाँहरूले त्यो पहिला जस्तै अलिकति अधिनायकवादबाट त्यो राज्य दुरुपयोग गरेर पेल्ने नै जस्तो भयो भने चाहिँ हामीले अलिक गम्भीर तरिकाले चाहिँ विशेष अधिवेशनको माग गर्ने। विशेष अधिवेशन तत्काल किन नगर्ने भन्ने त्यहाँ सल्लाह भन्दा राज्यको व्यवहारहरू बढ्ने र चाडबाडको बेला भएकोले गर्दा कन्सिडर चाहिँ हामीले गरेका छौँ। त्यसले गर्दा एउटा एकदम राम्रो सुसंस्कृत तरिकाको राजनीतिक अभ्यास भएको छ, जुन पहल योपालि रासोपाले गरे तापनि प्रमुख प्रतिपक्षी दल पनि जिम्मेवार भएर चाहिँ यसलाई आज सबैलाई बैठक बोलाएको छ। सो यो नै कुरा हो। सो अहिलेको प्रश्न अनुसार चाहिँ अब सभापतिजीको यसले गर्दाखेरि यो भएको हो भन्नेमा मात्र सीमित चाहिँ होइन। ठिक छ, टिप्पणी भन्दा पनि विधिको साइडबाट गर्दाखेरि आज मात्र होइन, त्यतिखेरदेखि नै यो चिजमा छानबिन समितिको हाम्रो तर्फबाट सदस्य यहीँ नै हुनुहुन्छ, त्यहाँ उहाँको संलग्नता नदेखेको। त्यसपछिका कुरामा त उहाँले के भन्नुभएको छ भन्दा त्यसमा जस्तै कम्पनी एक्टमा गइसकेपछिको चिजमा विधिवत हिसाबमा राज्यको दुरुपयोग गरेर पूर्वाग्रह चाहिँ म स्वीकार्दिनँ, झेल्ला गरेको हो, तर त्यहाँ सघाउन पर्ने चिजमा म सहयोगी नै छु भनेर त उहाँले अभिव्यक्ति नै दिनुभएको छ। सो त्यो अब उहाँहरूले के त्यहाँ बाजे देखाउन गइरहेको जस्तो लाग्छ मलाई, कतिखेर समात्दाखेरि ठिक हुन्छ भनेर फेरि उहाँहरूको ग्रह दशा हेर्ने पनि बानी छ, त्यो हेर्न गएर होला। अब यस्तै यस्तै टाइम पार्ने हो उहाँहरूले। तयार भन्दा पनि विधिको हिसाबबाट भयो भने त्यो हामीले जुन दिन उहाँहरूले अलिकति अप्रत्याशित हिसाबले गर्न खोज्दाखेरि पनि हामी त्यो दिन पनि तयार छौँ र अहिले पनि यो भने हामी तयार छौँ। आजको बैठकले तपाईँहरूले त्यतातिर मोडिदियो भने मूल वस्तु चाहिँ डाइल्युट हुन्छ। मूल वस्तु त्यो होइन, त्यो एउटा नियमित प्रक्रियाको कुरा। उहाँले सोध्नु भएको छ विशेष अधिवेशनमा पनि हामी कहाँनिर गम्भीर छौँ भन्दा तत्काल आजै गएर माग्न लागेको होइन, किन राज्यलाई पर्ने व्यवहार जुन जनताको एकदम चासोको विषय छ र अहिले चाडबाडको टाइममा हामीले कसरी कन्सिडर गर्ने र त्यसमा पनि एउटा विधि एउटा प्रक्रियाको हिसाबमा जाँदाखेरि पहिला ध्यान आकर्षणै गर्दाखेरि सचेत गराउने। भोलि फेरि उहाँहरूको बानी कस्तो छ भन्दाखेरि यिनीहरूले चाडबाडको बेलामा राज्यलाई व्यवहार गर्यो भन्ने प्रोपोगान्डा फैलाइदिने बानी छ क्या। त्यसले गर्दा हामीले विधि सबै सल्लाह गरेर विशेष अधिवेशन चाहिँ मेरो विचारमा हामी डेलिगेसन 5 गतेसम्मको भन्ने अहिले प्रारम्भिक हाम्रो त्यो भएको छ। त्यसपछि चाहिँ हामी विशेष अधिवेशनमा मागेको छौँ। त्यो यस्तो भयो कि त्यो मान्छे मऱ्यो भन्ने चिन्ता होइन कि काल पलायो भने जस्तो हो कि। यो उहाँ पहिलाको पालि पनि तपाईँहरूले याद गर्नु भएको छैन, पहिला त दुई तिहाई त उहाँकै सरकार भएको बेला पनि आफ्नो सरकार भएको बेला अध्यादेशमा काम गरेर पाइन्छ दुई तिहाईको। भनेपछि त्यसले गर्दा यो पालि पनि हामीलाई एकदम गम्भीर आशंका भएकोले नै गर्दा र यो पालि यसो देख्दाखेरि सत्ता पक्षमै भएका साना दल होस् अथवा अहिले हामी प्रतिपक्षमा भएको दल चाहिँ उहाँहरूलाई अब के हो नयाँ मान्छेहरू आएको अथवा यो भन्ने चिजमा चाहिँ अलिकति भित्र त्यो भएकोले गर्दाखेरि यतातिर गएको भन्ने हामीलाई गम्भीर आशंका भएर नै हामी यता बसेका छौँ। र काम कारबाही पनि सुशासनको त्यत्रो नारा। अर्को कुरा तपाईँहरूले याद गर्नुभयो भने हामी सरकारमा हुँदाखेरि त 2.5 महिना त अवरोध खेप्या मान्छे हामी त, उहाँहरूलाई त हामीले शङ्काको सुविधा के दिएको थियौँ भन्दाखेरि 100 दिन त कटाउन दिउँ भनेर त दिया हो नि त। हामीले त त्यस्तो अवरोध गर्ने त्यो उफ्रिने काम त गरेका छैनौँ होइन। तर एउटा संसदीय व्यवस्थाको मूल्य मान्यता अनुसार यो विधिबाट चाहिँ सरकारलाई खबरदारी गर्न चाहिँ हामीले छोड्न सक्दैन। यो चाहिँ अब यो यसलाई अझ व्यवस्थित तरिकाले लानलाई, समन्वयहरू गर्नलाई होइन, अझ साथीहरूलाई व्यवस्थित गरेर लानलाई हो। व्यवस्थित हुनु पऱ्यो नि। मैले के भने भन्दा यो अब यत्तिकै लुज फोरम चिया चौतारीमा बसेर कुरा गरेर त होइन नि त यो त होइन। भनेपछि यसलाई फर्मलाइज पनि गर्ने, यो रेकर्डको रूपमा पनि रह भने अहिलेको लागि हामीले प्रारम्भिक छलफल गऱ्यौँ, त्यसका अलि विधि प्रक्रियाहरूमा हामी ध्यान आकर्षण गराउने कुराहरू गरेर अगाडि बढ्छौँ।
विपक्षी दलहरूको बैठकले 3 सदस्यीय कार्यदल संयन्त्र समेत गठन गरेको छ। कार्यदलमा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेत, नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल सदस्य रहेका छन्। कार्यदलको संयन्त्रले के के काम गर्छ त? एकपटक शिशिर खनालको यो भनाइ सुनौ।
पहिलो त कार्यदलले हामीले बसेर यो हामी 5 गते सबै प्रमुख प्रतिपक्षी दलहरूले सरकार, राष्ट्रपति र सभामुखको ध्यानाकर्षण गर्न त्यसको जुन एउटा ध्यानाकर्षण पत्र हुन्छ, पहिलो काम चाहिँ कार्यदलले त्यो गर्छ। त्यसपछि प्रतिपक्षी दलहरूबीच हुने समन्वयको काम पनि गरिरहेको छ।
आगामी कार्तिक 5 गते राष्ट्रपति रामचन्द्र पौडेल, सभामुख देवराज घिमिरे र प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण गराउने पनि नेताहरूले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आह्वानमा बसेको बैठकमा रासोपा, राप्रपा, एकीकृत समाजवादी, आजपाका नेताहरू सहभागी थिए। त्यस्तै बैठकमा सत्तामा रहेका लोसपा नेपालका अध्यक्ष महन्त ठाकुर र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ समेत सहभागी भए। विपक्षको बैठकमा सत्ता पक्षका नेताहरू नै सहभागी भएपछि हल्ली खल्ली मचिएको छ। सत्तारूढ दलका नेताहरू विपक्षी दलको बैठकमा किन सहभागी भए भन्ने प्रश्न पनि उब्जिएको छ। हुन त महन्त ठाकुरले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले झुक्क्याएर बोलाएका कारण बैठकमा सहभागी भएको जवाब पनि दिएका छन्। तर एकातर्फ सत्तारूढ दलहरू कटिबद्ध भएर जनताको पक्षमा काम गर्न नसकिरहेका बेला प्रतिपक्ष कमजोर भयो भन्ने आरोप लागिरहेका बेला प्रतिपक्षी दलहरू भने एक ठाउँमा उभिएर सरकारलाई खबरदारी गर्ने रणनीति अपनाइरहेका छन्। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।